कक्षा 11 र 12 मा पढ्नुहुने सम्पूर्ण विद्यार्थी साथीभाइ बहिनीहरू, आज फेरि पनि म तपाईहरुको लागि भिडियो लिएर आएको छु। कक्षा 12 को नेपाली प्रश्नपत्रको प्रश्न नम्बर 4 मा सोध्छ नेपाली व्याकरण पदवर्ग छुट्याऊ भनेर। सो र कक्षा 11 मा पनि सोध्छ र कक्षा 10 मा पनि सोध्छ। आज हामी यो पदवर्ग छुट्याऊ भन्ने जुन प्रश्न आउँछ त्यसलाई चाहिँ पूर्ण रूपमा सोल्युसन गर्नेछौँ र 2082 सालमा अथवा त्योभन्दा अगाडिका 2079, 80, 81 सम्म चाहिँ तपाईहरुलाई सोल्युसन जति पनि प्रश्नहरू आएका थिए तिनका उत्तरहरू पनि म तल भिडियोको तल राखिदिनेछु र त्यसमा सोल्युसन गरिदिएको छु मैले। सो भिडियो अन्तिमसम्म हेर्नुहोला। अनि यसमा विशेष गरेर त्यो कक्षा 12 को लागि हो तलको प्रश्नहरू है त। सो त्यसपछि अब हामी ढिलो नगरी भिडियोतर्फ लागौँ। आज मिति 2082 साल 11 महिना 10 गते चाहिँ पिडिएफ निर्माण गरिएको हो, तर आज चाहिँ 12 गते हो। सो अब हामी पदवर्गको सुरुमा चाहिँ नाउन भनेको के हो त्यो सोधौँ। नाउन भन्ने बित्तिकै नाम भनेर बुझ्नुपर्छ हामीले। सो नाउन भनेको के हो त? नाम हो। नाउन भनेको नाम, अर्थात् अब यसलाई राम्रोसँग बुझ्नुपर्दा कुनै पनि व्यक्ति, वस्तु, स्थान, प्रणाली, गुण, धर्मलाई बुझाउन प्रयोग गरिने शब्द नै नाम हो भनेर हामीले बुझ्न सक्छौँ। अर्थात् नाम भनेको के रहेछ भन्दाखेरि कुनै व्यक्ति, वस्तु, स्थान, प्रणाली, गुण, धर्मलाई बुझाउन प्रयोग गरिने शब्दलाई नै नाम भनिन्छ भनेर हामीले बुझ्न सक्छौँ है त। त्यसपछि हेरौँ वाक्यात्मक संरचनाभित्र आउँदा नाम वाक्यको प्रारम्भ के त? वाक्यात्मक संरचनाभित्र आउँदा नाम वाक्यको प्रारम्भ निर्धारकका रूपमा र विश्लेषण पश्चात आउने गर्दछ भनेर हामीले उल्लेख गर्न सक्छौँ। अब आउनुहोस् नामले चाहिँ के केलाई बुझाउँछ त्यो विषयमा बुझौँ। जस्तै पहिलोमा हेरौँ हामीले नामले व्यक्तिलाई बुझाउँछ। केलाई बुझाउँछ? व्यक्तिलाई बुझाउँछ। सुरुमा हामीले व्यक्ति भनेका छौँ, यहाँनिर व्यक्तिलाई बुझाउँछ, एउटा निश्चित व्यक्तिलाई है त। जस्तै उदाहरण हेरौँ, छिरिङ, पेम्बा, निमा, फर्दिन, प्रेमचन्द र हिसिला, सोलुखुम्बु, इलाम, काठमाडौँ, सप्तरी, कैलाली, कुरान, त्रिपिटक है त, मुन्धुम अनि बाइबल, रामायण, महाभारत, मेची, महाकाली। अब हामीले यहाँनिर के बुझ्नु पर्यो भन्दाखेरि यो चाहिँ केलाई बुझायो भन्दाखेरि नामले निश्चित व्यक्तिलाई बुझायो, निश्चितलाई, कुनै निश्चित चिजलाई है त। जस्तै हामी पेम्बा, निमा, फर्दिन हैन, प्रेमचन्द र हिसिला, सोलुखुम्बु, इलाम, काठमाडौँ, सप्तरी, कैलाली। अब कैलाली भनेको त धेरै जिल्लाहरू छैन नि त, कैलाली नाम गरेको कुन निश्चित हो नि त त्यो त। सप्तरी भनेको निश्चित जिल्ला हो नेपालको। त्यसै कुरान, त्रिपिटक, मुन्धुम, बाइबल भनेको पनि एउटा हुन्छ, रामायण भनेको एउटा हुन्छ, महाभारत भनेको एउटा हुन्छ। त्यसैले यसरी हामी बुझ्न सक्छौँ। दोस्रो छ नामले जातिलाई बुझाउँछ। अब नामले चाहिँ जातिलाई पनि बुझाउने रहेछ। जस्तै साथीहरू, घर, पुस्तक, वेद, हिमाल, तराई, चराचुरुङ्गी, विद्यार्थीहरू, संस्कार, धर्म, संस्कृति, वनबाखा आदि भनेर पनि हामीले बुझ्न सक्छौँ है त। नामले केलाई पनि बुझाउने रहेछ? जातिलाई चाहिँ, विभिन्न जातका नामहरू जस्तै पुरै जातिहरूलाई बुझाउँछ। त्यस्तै छ नामले समूह, नामले समूहलाई बुझाउँछ। नामले केलाई पनि बुझाउने रहेछ भन्दा समूहलाई। जस्तै के को समूह हो त? मान्छेको समूह हो कि हुल, ताती हैन, जन्ती हो, त्यसलाई चाहिँ जनाउँछ भनेर हामीले बुझ्न सक्छौँ। अन्य धेरै कुराहरू होला, समूह अन्य धेरै कुराहरू पर्छन् समूहभित्र, त्यस्तै हामीले अन्य कुराहरू पनि बुझ्न सक्छौँ है त। सो त्यसपछि छ नामले द्रव्य वा पदार्थलाई बुझाउँछ। जस्तै माटो, ढुङ्गा वा पानी। यसले केलाई पनि बुझाउने रहेछ? द्रव्यवाचक शब्दहरूलाई पनि बुझाउने रहेछ है त। द्रव्य शब्दहरूलाई चाहिँ माटो, ढुङ्गा, पानी गन्न नसकिने खालका, छुट्याउनै नसक्ने खालका। त्यसपछि नामले भावनालाई बुझाउँछ, अर्थात् दुःख सुख, दया माया, स्नेह, रिस राग, बसाई, हिँडाई घुमाई, यात्रा, पढाइ, ज्ञान, घुम्नु, अनुभव, बदल्नु, निष्कर्ष आदि विषयहरूलाई पनि बुझाउँछ भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ। अब संसारमा भएका सम्पूर्ण कुरालाई बुझाउने कुनै न कुनै शब्द छन्। नामले ती सबैको परिचय वा संज्ञा दिन्छ भनेर हामीले बुझ्न सक्छौँ। व्यक्ति, वस्तु, स्थान, देश, नदी, हिमाल, पहाड, चाडपर्व, भाव र पदार्थ जस्तै ठोस, तरल र ग्यास आदिलाई पनि बुझाउने गर्दछ अथवा आदि शब्दलाई व्याकरणिक भाषामा नाम वा संज्ञा भनिन्छ भनेर पनि हामीले बुझ्न सक्छौँ। अर्थात् हामीले बुझ्नुपर्ने एक महत्त्वपूर्ण के कुरा रहेछ भन्दाखेरि नामलाई संज्ञा पनि भनिन्छ भनेर हामीले बुझ्न सक्छौँ है त। त्यसै गरी अब हामी हेरौँ नामको अर्को शब्द संज्ञा भन्ने गरिन्छ। अर्थात् नामलाई के पनि भन्ने रहेछ भन्दाखेरि संज्ञा भन्ने रहेछ भनेर हामीले बुझ्ने। यसको साथै को र के प्रश्नको उत्तरमा आउने शब्दलाई नाम भनिन्छ। हामीले सबैभन्दा महत्त्वपूर्ण बुझ्नुपर्ने कुरा यही है त।
इक्जाममा चाहिँ नाम छुट्याउनु पर्दाखेरि हामीले सबैभन्दा ध्यान दिनुपर्ने कुरा के हो भन्दाखेरि नामलाई चाहिँ नाम भनेको प्रश्नको उत्तरमा आउने है त। नाम भनेको के रहेछ? को र के प्रश्नको उत्तरमा आउने शब्दलाई नाम भनिन्छ। को र के भन्ने कुरा चाहिँ हामीले एकदम सर्ट फर्म हो है, यो एकदम सर्ट फर्म हो। के बुझ्ने भन्दा नामको अर्को संज्ञा भन्ने, नामलाई चाहिँ अर्को शब्दमा संज्ञा भनिन्छ। हामीले के बुझ्ने भन्दा नामलाई अर्को शब्दमा संज्ञा भनिन्छ। यसका साथै के र को प्रश्नको उत्तरमा आउने शब्दलाई नाम भनिन्छ भनेर हामीले बुझ्ने है त। जस्तै हामीले यो फर्मुला चाहिँ यसमा पढाइसकेपछि मैले नाउन भनेको यसमा महत्त्वपूर्ण पोइन्ट भनेको यहाँनिरको हो है त। यहाँनिरको यो दुईटा हो, को र के प्रश्नको उत्तरमा आउने संज्ञालाई अथवा शब्दलाई नाम भनिन्छ भनेर बुझ्ने। जस्तै को, को भित्र के के पर्दछन् त उदाहरणहरू, जस्तै को भयो पहिला होइन, अब छ सावित्री, पुष्पा, आमा, विद्यार्थी, भाउजू आदि कुराहरू के भयो भित्र पऱ्यो त। को हो भन्दाखेरि को शब्दमा आउने है त। त्यसपछि के, जस्तै के हो त, पानी हो कि ढुङ्गा हो कि सुम हो कि सुन हो कि किताब हो कि नदी हो कि होइन हो, यावत आदि कुराहरू चाहिँ के हुने रहेछन् भन्दाखेरि हाम्रो को र के प्रश्नको उत्तरमा आउने जति पनि कुराहरू छन् अथवा शब्दहरू छन् तिनलाई चाहिँ नाम भनेर सर्ट फर्ममा बुझ्ने भनेर बुझ्ने है त। त्यसपछि जीवन, अब यहाँभित्र के के पर्छन् त, जस्तै जीवन, कुरा, थाहा, समय, तथ्य, सहयोग, आनन्द, स्वार्थ, मानिस, घृणा, घर, मन, सुख दुःख, परिभाषा, विचार, जिन्दगी, बाँच्नु, परिचय, सोचाइ, मनुष्य, सफलता, कामहरू, विश्वास, काम, परिणाम, इमान्दारिता र पुस्तक आदि हुन् भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ। त्यसै गरी अब जाउँ हामी सर्वनामतर्फ, प्रोनाउन, जसलाई अङ्ग्रेजीमा प्रोनाउन भन्छ, नामको सट्टामा प्रयोग गरिने शब्द है त, सजिलो भाषामा भन्नुपर्दा। अब हामीले यहाँ हेर्न सक्छौँ नामको सन्दर्भ बुझाउने एकाइका रूपमा सर्वनामलाई लिइन्छ। नाम, पदावली र वाक्यको सट्टा प्रयोग हुने शब्दलाई सर्वनाम भनिन्छ भनेर हामीले बुझ्न सक्छौँ। अर्थात् सर्वनाम भनेको के हो भन्दा सर्टकट भाषामा नामको सट्टामा प्रयोग हुने, जस्तै श्यामलाई, जस्तै हामी हाम्रो साथीलाई ए श्याम भन्नुभन्दा, जस्तै श्यामलाई श्याम भन्नुभन्दा ही भन्दा भयो सकिहाल्यो, सीतालाई सी भन्दा सकिहाल्यो, सीता नै भन्नुपर्छ भन्ने छैन। हो, त्यो भनेको नामको सट्टा, नामको ठाउँमा नामलाई हटाएर ठ्याक्कै अर्को शब्द प्रयोग गर्छौँ भने यसलाई प्रोनाउन भनिन्छ भनेर हामीले बुझ्ने। यसलाई प्रत्यय नाम पनि भनिन्छ। जस्तै अब उदाहरण हेरौँ, कमा छ विष्णु विद्यार्थी हो। अब यहाँनिर विष्णु के हो त? नाम हो। अब नाम हो है त, पहिला बुझौँ है त। क नम्बरमा अब हामी जस्तै यसलाई उदाहरणबाट बुझौँ है त राम्रोसँग। जस्तै यहाँ पहिलोमा के छ भन्दाखेरि कमा विष्णु विद्यार्थी हो। अब यहाँनिर हामीले जुन विष्णु भन्ने शब्द अन्डरलाइन गरेका छौँ मैले, यो हो, यो विष्णु भनेको के हो भन्दाखेरि नाम हो। अब यसलाई चाहिँ हामीले सर्वनाम बनाउँदाखेरि कसरी बनाउँछौँ भन्दाखेरि ऊ धेरै पढ्छ, विष्णु विद्यार्थी हो, ऊ धेरै पढ्छ, यो छे भएको छ है त, ऊ धेरै पढ्छ भनेपछि विष्णुको ठाउँमा के प्रयोग भएको छ यहाँनिर? ऊ प्रयोग भएको छ। भनेपछि नामको सट्टामा ऊ प्रयोग भयो, त्यो भनेको के हो? सर्वनाम हो। ऊ भनेको के हो? सर्वनाम हो। पदको बदलामा ऊ भनेर हामीले बुझ्न सक्छौँ। जस्तै दोस्रोमा हेरौँ, त्यो चलाक केटोको भाग्य, त्यो चलाक केटो भाग्यो। जस्तै खमा हेरौँ, त्यो चलाक केटो भाग्यो। अब यहाँनिर त्यो भन्ने बित्तिकै के हो? नाम छैन कसैको, त्यो भनेको के हो? सर्वनाम हो। यो उसको चलाकी हो, यो के हो अन्डरलाइन गरेको यहाँनिर? सर्वनाम। पदावलीको पदमा यो प्रयोग भएको छ। अर्थात् अब यहाँनिर यो भनेको के हो, यो र त्यो भनेको के हो, हामीले के बुझ्ने, यो र त्यो भनेको के हो भन्दाखेरि सर्वनाम हो भनेर बुझ्ने। जस्तै गमा हेरौँ, कक्षामा शान्त बस्नुपर्छ, यो राम्रो बानी हो। अब यो भनेको के भयो? वाक्यको बदलामा यो आयो भनेर हामीले बुझ्नुपर्छ है त। सो त्यसपछि सर्वनाम बुझाउने अन्य शब्दहरू यी हुन्: म, हामीहरू, त, तिमीहरू, तपाईँ, ऊ, उनीहरू, यो, त्यो, यी, ती, यहाँ, त्यहाँ, उहाँ, आफू, स्वयं आदि कुराहरू पर्दछन् है। जस्तै नामको ठाउँमा चाहिँ प्रयोग गरिने शब्द जति पनि छन्, जस्तै म, जस्तै राम श्यामहरू भन्नुभन्दा हामी अथवा उनीहरू होइन, तपाईँहरू, तिमीहरू सब जस्ता शब्दहरू प्रयोग गरिन्छ भने तिनलाई के भन्छ? सर्वनाम भन्छ भनेर हामीले बुझ्न सक्छौँ।
त्यसपछि अब हामी जस्तै सर्वनामभित्र पर्ने अन्य कुराहरू हेरौँ है त। जो, जे, जो जो, जे जे, जुन, जुन जुन आदि कुराहरू के पर्छन् त? सर्वनामभित्र पर्छन् भनेर पनि तपाईँहरूले लेख्न सक्नुहुन्छ। त्यस्तै अब केही उदाहरणहरू कमा हेरौँ। जो पनि मेहनती हुन सक्छ। के भयो त्यहाँनिर? जो पनि मेहनती हुन सक्छ। यहाँनिर जो के भयो त? सर्वनाम भयो। अर्को खमा हेरौँ, जे दिए पनि लिएर आऊ। जे दिए पनि, जे यहाँनिर पनि के भयो? सर्वनाम। जस्तै चाउचाउ दिए पनि ल्याएर आऊको सट्टा चाउचाउ भनेको त नाम हो नि त, तर चाउचाउको सट्टा यहाँनिर के प्रयोग भएको छ? जे प्रयोग भएको छ, जे दिए पनि। जस्तै गमा हेरौँ, जुन दिए पनि हुन्छ। जस्तै चाउचाउ नै दिनुपर्छ भन्ने छैन, अब चाउचाउको सट्टा जुन दिए पनि हुन्छ भनेपछि चाउचाउ भनेको नाम भयो, जुन भनेको के भयो त? हाम्रो सर्वनाम। अथवा मलाई भलिबल दिए पनि हुन्छ भन्दा भलिबल भनेको त नाम भयो नि त, हो भलिबलको सट्टा जुन प्रयोग गऱ्यौँ हामीले, त्यो के भयो? सर्वनाम भयो भनेर बुझ्ने। जस्तै जोसुकै, जेसुकै अथवा जुनसुकै भित्र पर्ने कुराहरू सर्वनाम के के हुने हेरौँ है त। जोसुकै आओस् मलाई केही मतलब छैन। जोसुकै आओस् मलाई केही मतलब छैन। जोसुकै आओस् नाम प्रयोग भएको छैन, नामको सट्टामा जोसुकै भन्ने शब्द प्रयोग भएको छ, यो पनि सर्वनाम हो भनेर हामीले सरल तरिकाले बुझ्ने। खमा हेरौँ, उनीहरू जेसुकै गरून् तिमी ध्यान नदेऊ। अर्थात् यहाँनिर उनीहरू जेसुकै गरून्, अब यहाँनिर जेसुकै भनेको पनि के भयो त? सर्वनाम प्रयोग गरिएको छ। त्यस्तै गमा हेरौँ, तिमी जुनसुकै पढ मलाई मतलब छैन, यहाँनिर पनि शब्दनाम प्रयोग भयो। किताब भनेको छैन नि त, किताबको सट्टा जुनसुकै पढ भन्ने शब्द प्रयोग गरिएको छ। त्यसपछि को के कुन, को को के के कुन कुन भित्र चाहिँ कस्ता शब्दहरू हुन्, कस्ता शब्दमा प्रयोग हुन्छ नि हेरौँ है त। कस्ता वाक्यमा चाहिँ को के कुन, को को के के कुन कुन यस्ता शब्दहरू कस्ता वाक्यमा प्रयोग हुन्छन् है त, र कसरी थाहा पाउने हामीले सर्वनाम भनेर। कमा हेरौँ, बाटोमा को लड्यो, बाटोमा राम लड्यो भनेको भए के हुन्थ्यो? राम नाम हुन्थ्यो। तर यहाँनिर के भनेको छ? बाटोमा को लड्यो। अब यहाँनिर को भन्ने बित्तिकै सर्वनाम हो भनेर हामीले बुझ्ने। मैले अघि पनि भने क र अरे के र को आउने शब्दमा, के र को प्रश्नको उत्तरमा आउने जति पनि शब्दलाई चाहिँ के भन्छ त? हाम्रो सर्वनाम भनिन्छ भनेर मैले भने अघि पनि। त्यस्तै खमा हेरौँ, तिमीले के पढ्छौ, तिमीले साइन्स पढ्छौ, तिमीले म्यानेजमेन्ट पढ्छौ भन्नाको सट्टा उसले के भन्यो? तिमी के पढ्छौ, यो पनि के हो त? नाम हो। के नाम हो, अरे सर्वनाम सरी। खमा हेरौँ, तिमी के पढ्छौ, उसले चाहिँ तिमी के पढ्छौ, तिमी नेपाली पढ्छौ कि सोसियल पढ्छौ कि तिमी म्याथ पढ्छौ कि तिमी चाहिँ इङ्ग्लिस पढ्छौ कि तिमी चाहिँ कम्प्युटर पढ्छौ, के पढ्छौ भन्न खोजेको। त्यहाँनिर कम्प्युटर पढ्छ भनेर नाम दिएको छ, सर्वनाम प्रयोग गरेको छ। के पढ्छौ, जेसुकै पनि पढिरहेको हुनसक्छ होइन। त्यसै गरी घमा हेरौँ, तिमीले के के ल्याएका छौ, यसमा पनि के के भनेको के भयो? सर्वनाम भयो भनेर हामीले। त्यस्तै कोही, कोही कोही, केही, केही केही, कसै, कुनै, कुनै कुनै। अब यहाँनिर हामीले के बुझ्नु पर्यो भन्दाखेरि यहाँनिर त्यसपछि अर्को चाहिँ यहाँनिर कोही, पहिलो चाहिँ कोही छ है त, त्यसपछि कोही कोही, त्यसपछि केही, त्यसपछि केही केही, त्यसपछि कसै, कुनै र कुनै कुनै जस्ता शब्दहरू प्रयोग भएका छन्। अब यिनलाई यी वाक्यमा कसरी प्रयोग हुन्छन् त? अब यी वाक्यमा कसरी प्रयोग हुन्छन् त हेरौँ। कमा छ, ऊ केही लिन चाहन्छ। अब यहाँनिर ऊ केही लिन चाहन्छ भनेपछि केही भनेको सर्वनाम। त्यस्तै अर्को खमा हेरौँ, तिमी बजारबाट केही तिमीले बजारबाट केही ल्यायौ कि, त्यसपछि खमा छ तिमीले बजारबाट केही ल्यायौ कि भनेर प्रयोग भएको छ। यहाँनिर केही भनेको सर्वनाम हो भनेर हामीले बुझ्ने। त्यस्तै गमा हेरौँ, उसले बाटामा कसैलाई भेट्यो कि भनेर भनेको छ। अब उसले कसैलाई बाटामा भेट्यो कि भनेर यहाँनिर उल्लेख गरेको छ। त्यसरी हामीले बुझ्न सक्छौँ है त। त्यसपछि अब हामी जाउँ विशेषण। विशेषण भन्ने बित्तिकै एडजेक्टिभ हो। अब एडजेक्टिभ भनेको हामीलाई थाहा छ, विशेषता बुझाउने है त। जस्तै कुनै पनि नाम वा सर्वनामको गुण, दोष, आकार, प्रकार, अवस्था, परिणाम, मात्रा, सङ्ख्या आदि बुझाउने शब्दलाई विशेषण भनिन्छ। के त? गुण, उसमा चाहिँ कस्तो गुण छ, राम्रो नराम्रो होइन, दोष के छ, आकार कस्तो छ, सानो ठुलो, प्रकार कस्तो छ, अवस्था कस्तो छ, गरिब धनी, परिणाम कति छ, धेरै कम, मात्रा पनि त्यस्तै, सङ्ख्या होइन आदि बुझाउने शब्दलाई के भन्छ त? विशेषण भनिन्छ भनेर हामी बुझ्न सक्छौँ। यसका साथै कुन, कस्तो, कति, कत्रो प्रश्नको उत्तरमा आउने शब्दलाई पनि विशेषण भनिन्छ भनेर बुझ्ने हो। यहाँनिर एकदम इम्पोर्टेन्ट बुझ्नुपर्ने कुरा हामीले के हो भन्दाखेरि यो पोइन्ट चाहिँ है त। विशेषण बुझ्नको लागि हामीले यो पोइन्ट चाहिँ एकदम याद गर्नुपर्छ है त। के त यसका साथै कुन, कस्तो, कति, कत्रो प्रश्नको उत्तरमा आउने शब्दलाई पनि विशेषण भनिन्छ भनेर बुझ्ने है त। उसमा चाहिँ के थियो, के र को प्रश्नको उत्तरमा आउने शब्दलाई चाहिँ सर्वनाम भनिन्छ भनेर बुझेका थियौँ हामीले, को र के मात्र है त, को र के। तर यसमा कुन, कस्तो, कति, कत्रो प्रश्नको उत्तरमा आउने शब्दलाई पनि विशेषण भनिन्छ भनेर बुझ्ने। अर्थात् सर्वनाममा चाहिँ दुईटा कुरा छन्, को र के प्रश्नको उत्तरमा आउने शब्दलाई चाहिँ अथवा आउने शब्दलाई चाहिँ के भन्छ हामीले, सर्वनाम भन्थ्यौँ। तर यसमा कुन कस्तो, कति र कत्रो, चारवटा कुरा है त। कुन, कस्तो, कति र कत्रो प्रश्नको उत्तरमा आउने शब्दलाई चाहिँ विशेषण भनिन्छ भनेर हामीले बुझ्ने है त। यही नै सर्ट फर्म हो, यो बुझ्यो भने अरू केही पढ्नु पर्दैन। जस्तै हेरौँ हामी यहाँनिर उदाहरण, सुन्दर, धेरै, कति, हिँड्ने, जीवनको, मेरो, मेरो रो आछ है त, रो आछ। यहाँनिर मेरो पनि के हो त, यहाँनिर विशेषण हो। फेरि यो सर्वनाम होइन नि, म भनेको चाहिँ सर्वनाम हो, फेरि मेरो भनेको सर्वनाम होइन। यस्तै सार्थक मानिसको साँचो यो सबै विश्वास सबैको राम्रो, राम्रा, थोरै छ पाए बुझ्न सकिने सिकाउँदो रहेछ आदि कुराहरू के हुन् त हाम्रो विशेषणभित्र पर्दछन् है त। हामीले बुझ्नुपर्ने मेन दुईटा कुराहरू इक्जाममा प्रायः म्याक्सिमम् आइरहेको छ है त। एउटा भनेको मेरो भयो, अनि एउटा झुक्क्याउँछ है त, यो सर्वनाम लेख्छ म्याक्सिमम् विद्यार्थीहरूले। मेरो भनेको के हो, मेरो र आफ्नो भनेको यो चाहिँ हरेक इक्जाममा आइरहेको हुन्छ है त, यो याद गरिराख्नु होला। मेरो र आफ्नो, एउटा मेरो एउटा आफ्नो भन्ने जुन दुईटा शब्दहरू छन् ती भनेको विशेषणभित्र पर्छन् भनेर हामीले बुझ्ने है त। सो त्यसपछि अब हेरौँ हामी यहाँनिर कस्तो, जस्तै रोगी, फलामे, नयाँ, लड्गो, कालो, गोरो, कस्तो खालको छ त, कालो छ कि गोरो छ, कस्तो खालको देखाउँछ। कति, थोरै, अलिकति, दुई, दोब्बर, धेरै। कत्रो भन्दाखेरि अग्लो, सानो, छोटो, होचो, पुन्टे आदि। जस्तै विशेषणको सूत्र कोकाकी, रोरारी, नोनानी आदि लागेका शब्द। यो मेन फर्मुला है त, यो पनि एकदम महत्त्वपूर्ण विशेषणको लागि सबैभन्दा ठुलो सूत्र भनेको यही हो, कोकाकी, रोरारी, नोनानी। अर्थात् कोकाकी रो, रो भनेको यहाँनिर के छ, मेरो, अघि मेरो शब्द माथि प्रयोग भएको थियो नि, यहाँनिर मेरो हो। ए अहिले यो जुन मेरो शब्द छ यो शब्द यहीँबाट प्रयोग भएको हो, रो, कोकाकी, रो, रारी, नो नानी। अब यहाँनिर आफ्नो कतिखेर प्रयोग हुन्छ भन्दा यो नो लागेको छ नि, आफ प्लस नो आफ्नो, आफू प्लस नो आफ्नो हुन्छ है त, आफ प्लस होइन, आफू प्लस नो आफ्नो हुन्छ। अर्थात् हामीले के बुझ्ने भन्दाखेरि कोकाकी सबभन्दा एकदम विशेषणको महत्त्वपूर्ण सूत्र चाहिँ यो भयो। त्यसपछिको माथि मैले अघि देखाएको वाला, त्यसपछिको यो कुन, कस्तो, कति र कत्रो प्रश्नको उत्तरमा आउने है त। यो चाहिँ एकदमै महत्त्वपूर्ण, शीर्षमा राख्नु होला, यसलाई चाहिँ शीर्ष हेडिङमा राख्नु होला यो सूत्र। कोकाकी, रोरारी, नोनानी आदि लागेका शब्दलाई चाहिँ एकदम महत्त्वपूर्ण तरिकाले चाहिँ विशेषण बुझ्न सकिन्छ भनेर बुझिन्छ है त। यो चाहिँ एकदम याद गरेर राख्नु होला। त्यसपछि अर्को हेरौँ अब यसका उदाहरणहरू, जस्तै उसको भाइ को लागेको छ त, अब उसको खासमा त उसको भन्ने बित्तिकै हामी धेरै कन्फ्युज हुन्छौँ। उसको भन्ने बित्तिकै हामी के सोच्छौँ भन्दाखेरि सर्वनाम हो, रामको हो, रामको हो भन्दाखेरि राम भनेको त नाम हो नि त, नामको सट्टामा ऊ प्रयोग भएको छ, अर्थात् यो सर्वनाम होला भनेर म्याक्सिमम् विद्यार्थीहरूले उसको भनेर यहाँनिर लगाइदिएको हुन्छ। तर यो के हो भन्दाखेरि उसको ऊ भनेको चाहिँ सर्वनाम हो, तर यहाँनिर को लागेर जोडिएको छ। हामीले अघि पनि फर्मुला पढ्यौँ, कोकाकी, रोरारी, नोनानी आदि लागेका शब्दहरू प्रमुख रूपमा चाहिँ विशेषण हुन् भनेर बुझ्ने प्रमुख अथवा प्रमुख सूत्र हो भनेर बुझ्ने है त, फर्मुला हो त्यो चाहिँ। अब यहाँनिर उसको को जोडेर आएको छ, त्यसैले यो के भयो, विशेषण भयो। त्यस्तै उसका, अब यहाँनिर हामीले भन्यौँ को काकी, का लाग्यो फेरि उसका भाइ भनेपछि यो पनि खासमा म्याक्सिमम् रूपमा के सुनिन्छ सुन्दाखेरि भन्दाखेरि यो एउटा सर्वनाम हो जस्तो सुनिन्छ, प्रोनाउन जस्तो लाग्छ, तर यो होइन है त। त्यस्तै छ अब की छ यहाँनिर, अब की को के छ, उसकी। अब यहाँनिर फेरि की लागेको छ, उसकी भन्ने बित्तिकै ऊ भनेको त सर्वनाम हो सोच्छौँ, की जोडेर आएको छ भन्ने बित्तिकै हामीले के बुझ्ने भन्दाखेरि विशेषण हो भनेर बुझ्ने। त्यस्तै रो, अब मैले भने अघि पनि आफ्नो भाइ, यहाँनिर आफ्नो आइसक्यो किनकि नो लागेको छ नि त, आफू भनेको फेरि सर्वनाम हो, तर नो लाग्ने बित्तिकै के हुन्छ भन्दाखेरि आफू भनेको सर्वनाम, नो लाग्ने बित्तिकै विशेषण हुन्छ भनेर बुझ्ने आफ्नो। अब यसै गरी अरू पनि छन्, आफ्नी नि लाग्यो नि त, कोकाकी, रोरारी, नो नानी है त, मेरो, भइहाल्यो। यहाँनिर फेरि पनि आएको छ मेरो र आफ्नो, मैले भनेको थिएँ अघि। यी दुईटा चाहिँ एकदम इक्जाममा आउँछन् है त। यी दुईटा चाहिँ यो आफ्नो र मेरो चाहिँ एकदम इक्जाममा म्याक्सिमम हरेक वर्ष आइरहेको हुन्छ। सो त्यसपछि मेरो विद्यार्थी, फेरि मेरा विद्यार्थी है त, मेरा विद्यार्थी रा कोकाकी रो रा भनेको हो नि त हामीले होइन, रो रा, रा प्रयोग भएको छ। त्यसपछि मेरी, री प्रयोग भएको छ यहाँनिर, मेरी विद्यार्थी आफ्ना भाइ रे। त्यसपछि अब यो सकिसकेपछि हामीले अब जाउँ हामी संयोजक अर्थात् कन्जक्सन भन्छ अङ्ग्रेजीमा, जोड्ने है त, जोड्नु। संयोजक भनेको जोड्नु हो, संयोजक भनेको जोड्नु हो। अर्थात् अब यहाँनिर परिभाषा हेरौँ हामी। संयोजक भनेको जोड्ने जोडिका हो, अर्थात् दुई वा दुईभन्दा बढी पदावली, पद, दुई वा दुईभन्दा, अर्थात् दुई वा दुईभन्दा बढी पद, पदावली। अब हामी यहाँनिर अब हामी बुझौँ संयोजक कन्जक्सन अर्थात् जोड्छ है त। कन्जक्सन भन्ने बित्तिकै के हो भन्दाखेरि जोड्ने हो। जस्तै संयोजक भनेको जोड्ने जोडिका हो, अर्थात् संयोजक भनेको के हो त? जोड्ने जोडिका हो। दुई वा दुईभन्दा बढी पद, पदावली तथा वाक्य वा वाक्यांशलाई जोड्ने अव्ययलाई संयोजक भनिन्छ भनेर हामीले बुझ्न सक्छौँ। अर्थात् के बुझ्ने भन्दाखेरि दुई वा दुईभन्दा बढी पदहरू जोड्छ, जस्तै बिचमा चाहिँ र लाउँछ होइन, अथवा तर लाउँछ, थुप्रै कुराहरू बिचमा चाहिँ लागेर जोडिन्छन् होइन, त्यस्ता कुराहरूलाई के भन्छ त? संयोजक भनिन्छ भनेर हामीले बुझ्न सक्छौँ। जस्तै दुई वा दुईभन्दा बढी सरल वाक्य, पद तथा पदावलीलाई जोड्ने काम गर्दछ। यसले के गर्दछ भन्दा दुई वा दुईभन्दा बढी सरल वाक्य, पद र पद तथा पदावलीलाई जोड्ने काम गर्दछ भनेर हामीले बुझ्न सक्छौँ। जस्तै भन्ने, यद्यपि, र, नत्र, अनि, भन्दै, बरु, भनेर, तर आदि हुन्। के हुन् त? भन्ने, भन्ने, यस्ता त भन्ने कुरा हुन् भन्छ नि, यस्ता भन्ने कुरा हुन् भनेर भन्ने आउँछ। यद्यपि, मैले गरेँ यद्यपि गर्न चाहेन, मैले गरेको थिएँ यद्यपि गर्न न, मैले गर्न चाहेन यद्यपि गर्नु पर्यो। जस्तै बिचमा यद्यपि जोड्यो होइन, र भयो। राम र श्याम बजार गए, रामलाई र श्यामलाई दुईवटा नामहरू भनेको मान्ने भए मान, नत्र तेरो गाला फुटाइदिन्छु भन्छ, नत्र जोड्यो, नत्रले जोड्यो नि त होइन संयोजक। अनि, भन्दैमा, बरु, भनेर, तर आदि हुन् भनेर हामीले बुझ्न सक्छौँ। अब संयोजक दुई प्रकारका छन्, सापेक्षिक संयोजक र निरपेक्ष संयोजक। अब सापेक्षिक संयोजक भनेको के हो त्यो बुझाउनु। सापेक्षिक संयोजक भनेको के हो भन्दाखेरि, सापेक्षिक संयोजक के हो भन्दाखेरि अगाडि र बिचमा जोडेर आउने जुन शब्दहरू छन् त्यसलाई सापेक्षिक संयोजक भनिन्छ। अर्थात् हाम्रो संयोजकमा पनि कन्जक्सनमा जुन सापेक्षिक संयोजक हुन्छ त्यो चाहिँ अगाडि र बिचमा जोडिन्छ ठ्याक्कै है त। तर निरपेक्ष संयोजक भनेको के हो भन्दाखेरि बिचमा मात्र जोडिन्छ। निरपेक्ष संयोजक भनेको के हो? बिचमा मात्र जोडिने गर्दछ। अब हामी सापेक्ष संयोजकका उदाहरणहरू हेरौँ। जो त्यो, जब तब, जसरी त्यसरी, जहाँ तहाँ, जसले तसले, भने आदि कुराहरू के भित्र पर्छन् भन्दा सापेक्ष संयोजकभित्र पर्छन् भनेर हामी बुझ्न सक्छौँ। जस्तै जब भयो राति तब बुढी ताती, यहाँनिर जब भन्ने शब्द अगाडि आएछ र तब भन्ने शब्द बिचमा आएछ। त्यस्तै अर्को छ जो मिहिनेती छ त्यो सफल हुन्छ। जो भनेको अगाडि आयो र त्यो भनेको बिचमा आयो। त्यो भन्ने बित्तिकै फेरि हामीले के सम्झने होइन भन्दाखेरि सर्वनाम सोध्छौँ हामी, यहाँनिर फेरि झुक्किन्छौँ। जो र यहाँनिर दुईटा कुराहरू नबिर्सने हामीले, जब, जो त्यो, जब तब, जसरी त्यसरी, जहाँ त्यहाँ, जसले त्यसले आदि कुराहरू आउने बित्तिकै वाक्यमा है त, वाक्यमा आउने बित्तिकै हामीले के सम्झने भन्दाखेरि त्यो भनेको कन्जक्सन अर्थात् संयोजक हो भनेर बुझ्ने। किन भन्दाखेरि यहाँनिर अहिले जब नआएको भए, जब मात्र बिचमा जोडेको भए के हुन्थ्यो त हाम्रो, अथवा जो नआएर अगाडि बिचमा त्यो, अथवा यहाँनिर तपाईँलाई कमा दिएको, तपाईँलाई चाहिँ एउटा कमा जस्तो दिएको छैन भनेपछि त्यो के हुन्छ भन्दाखेरि हाम्रो सर्वनाम हुन्छ। तर यहाँनिर के छ, कमा पनि दिएको छ र जो अगाडि छ त्यो बिचमा छ भनेपछि दुईटा कुरा अन्डरलाइन गरेको भए त सिधै बुझ्न सक्यो कि यो वाक्य चाहिँ हाम्रो संयोजक हो भनेर सिधै बुझिहाल्यो। यदि इक्जाममा त्यो मात्र अन्डरलाइन गरेको छ भने के सम्झिने भन्दाखेरि यदि कमा दिएको छ भने यहाँनिर यसरी छुट्याइएको छ भने त्यो भनेको के हो, संयोजक हो अर्थात् कन्जक्सन हो। तर विशेष गरी चाहिँ प्रश्नमा त्यसरी झुक्क्याउँदैन, जहिले पनि दुईटा नै आउँछ, जो त्यो अथवा जब तब अथवा जहाँ त्यहाँ जसरी तसरी आदि कुराहरू जोडेरै आउँछ है त। त्यसमा अर्को छ जहाँ फल पाइन्छ अर्थात् जहाँ फल पाक्छ त्यहाँ चरी नाच्छ। अब यहाँनिर जहाँ फल पाक्छ भने जहाँ र त्यहाँ भनेको पनि जोडेको छ है त। त्यसै गरी उनीहरू आए त्यसैले मैले जानै पर्छ, उनीहरू आए त्यसैले मैले जानै पर्यो। अब यहाँनिर बिचमा जोडेको छ है त, त्यसैले मैले जानै पर्यो। हामीले अघि पनि कुरा गऱ्यौँ नि त होइन, जसले त्यसले। दिनेश आयो तर रमेश आएन, यहाँनिर के भयो तर, यहाँ चाहिँ बिचमा पनि जोडिने रहेछ है त, फर्स्टमा र बिचमा। हरि आयो तापनि उसलाई नबोलाऊ, हरि आए तापनि उसलाई नबोलाऊ भनेर चाहिँ बुझ्न सकिन्छ। त्यसपछि अब हामी जाउँ निरपेक्ष संयोजक। अब निरपेक्ष संयोजक भनेका के के कुराहरू हुन् है त? र, अनि, पनि, भने, परन्तु, वा, अथवा, या, किनकि, त्यसैले, त्यसकारण, तसर्थ, हुन त, तर, यद्यपि, तापनि, आए, एवं। के त? र, अनि, पनि, भने, परन्तु, वा, अथवा, या, कि, किनकि, किनकि, त्यसैले, त्यसकारण, तसर्थ, हुन त, तर, यदि, तापनि आदि कुराहरू। अब हेरौँ हामी यहाँनिर दाजु र भाइ दाउरा काट्न गए। अब यहाँनिर के भयो त? र लाग्यो, दाजु र भाइ दुईटा नामको बिचमा र आएको छ। यो हामीले सिधै के बुझ्ने भन्दाखेरि संयोजक हो भनेर बुझ्ने। दुईटा नामहरू जोडेको छ भने सिधै के बुझ्ने? नाम वा दुई वा दुईभन्दा बढी वाक्य, नाम, शब्द जे जे कुराहरू छन् ती जोड्छ भने त्यसलाई चाहिँ संयोजक हो भनेर बुझिहाल्ने। भमराको भुनभुन अनि कामदारको गुनगुन मलाई मन पर्दैन। यहाँनिर अनि आएको छ, भमराको भुनभुन र कामदारको गुनगुन, यहाँनिर दुईटा वाक्य आएको छ है त, अलग अलग। भमराले भुनभुन गर्छ भने कामदारले के गर्छ? गुनगुन गर्छ भनेर दुईटा वाक्य जोडेको छ। तिमी राम्रो मेहनत गर नत्र परिश्रम खेर जाला भनेर भनेको छ। यहाँनिर नत्र, नत्र भन्ने शब्द के भयो? संयोजक भयो। तिमी कलम र कापी किन, र आयो। कलम एउटा नाम हो र कपी अर्को नाम हो, भनेपछि दुईवटा वस्तु हुन्। दुईवटा वस्तुको बिचमा दुईवटा वस्तुलाई जोडेको छ, त्यो भनेको के हो? संयोजक हो भनेर बुझ्ने। उनीहरू नाच्दै अनि गाउँदै रमाए। उनीहरू नाचे पनि र गाए पनि, नाच्नु अलग हो गाउनु अलग हो नि त होइन। हो, यी दुईटा शब्दलाई पनि जोड, दुईवटा वाक्यलाई, भनेपछि यो के हो? संयोजक हो भनेर बुझ्ने। बादल लाग्यो भने पानी पर्छ भने भन्ने आएको छ, यो पनि के हो? संयोजक हो भनेर हामीले बुझ्ने। अब नोट हेरौँ यसको हामी। संपेक्ष संयोजकले मिश्र वाक्य बनाउँछ भने निरपेक्ष संयोजकले संयुक्त वाक्य निर्माण गर्दछ। सापेक्ष संयोजक वाक्य एक्लै प्रयोग हुँदैनन्, अर्थात् सापेक्ष संयोजक वाक्यमा एक्लै प्रयोग हुँदैनन्, जोडिएका रूपमा आउँछन्। निरपेक्ष संयोजक वाक्य स्वतन्त्र रूपमा प्रयोग हुन्छन् जस्तै भनेर हामीले बुझिसक्यौँ। यो कुराहरू चाहिँ माथि लेख्नुपर्ने हो है त, यहाँ माथि लेख्नुपर्ने हो। अर्थात् हामीले के बुझ्नु पर्यो भन्दाखेरि सापेक्ष संयोजक भनेको जोडिएर आउने रहेछ, दुईटा दुईटा आउने रहेछ है त, एउटै सेन्टेन्समा, एउटै वाक्यमा। जस्तै जब र तब भनेर हामीले अघि बुझ्यौँ, त्यो दुईटा आयो, जब एउटा अगाडि आयो र तब बिचमा आयो नि त। यसमा चाहिँ एउटा शब्द मात्रै आउँछ, एउटा वाक्य, एउटा मात्र संयोजक है त। र, अनि, नत्र, र, अनि, भने, किनकि, त्यसैले, त्यसकारण, तसर्थ, हुन त, तर, यदि, तापनि जस्ता कुराहरू आयो नि त होइन। त्यसपछि अर्को छ क्रियापद, जसलाई अङ्ग्रेजीमा भर्ब भन्छ। अब क्रियापद भनेको के हो हामी सरल वाक्यमा बुझौँ। वाक्य समापन गर्न सक्ने मात्र क्रियापद हुन्छ। के त? वाक्य समापन भनेको वाक्य टुङ्ग्याउने भनेर सिधै बुझ्ने कि हामीले पछाडि चाहिँ अन्डरलाइन दिए, अरे पछाडि चाहिँ पूर्णविराम दिएको है त। सरल भाषामा म बुझाउँछु, क्रियापद भनेको पूर्णविराम दिनु हो, सक्यो। अर्थात् समापक क्रियाले विधेयक काम गरेर वाक्य टुङ्ग्याउन सक्ने हुनाले ती क्रियापद वर्गमा पर्दछन् भनेर भन्ने। जस्तै सजिलो सूत्र, जस्तै मैले आफैले बनाएको सूत्र चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ। यदि वाक्यको पछाडि पूर्णविराम छ भने त्यो क्रियापद हो भनेर सम्झने भनेर भन्ने। अर्थात् वाक्य टुङ्गिसकेको छ, जस्तै लास्टको अन्तिम वाक्यमा अन्डरलाइन गरेको छ र पूर्णविराम दिएको छ भने त्यो अगाडिको पूर्णविरामको अगाडिको शब्द के हो? क्रियापद हो भनेर सम्झने सिधै। जस्तै अब यहाँनिर हामी इक्जाम्पल हेरौँ, उदाहरण हेरौँ। कमा छ, उसले कथा लेख्यो। अब यहाँनिर हेरौँ, पूर्णविराम पछाडि छ है त, पूर्णविराम पछाडि छ, यहाँनिर लेख्यो भन्ने शब्द आएको छ। अब यो भनेको के हो त? क्रियापद हो भनेर बुझ्ने। यसले के बुझाउँछ? काम बुझाउँछ भनेर भन्ने। जस्तै खमा हेरौँ, भूकम्पले घर भत्काइयो, भत्किदियो। खमा हेरौँ, भूकम्पले घर भत्काइदियो। अब यहाँनिर भत्काइदियो भन्ने शब्द के हो त? अन्डरलाइन गरिएको छ, पूर्णविरामभन्दा अगाडिको शब्द हो भनेपछि यसले के बुझायो? घटना बुझाउने शब्द हो यो। यो पनि के हो? क्रियापद।
गमा छ उसलाई कथा लेख्ने कला थाहा रहेछ। अब यहाँनिर रहेछ पछि के भएको छ? वाक्य टुङ्गेको छ। यो पनि के हो त? रहेछ भनेको क्रियापद हो भनेर हामीले बुझ्ने। अर्थात् यसले के गर्छ भन्दा अवस्था र स्थिति बुझाउँछ। के बुझाउँछ त? अवस्था र स्थिति बुझाउँछ भनेर हामीले बुझ्ने। अब त्यसै गरी हामी एउटा सेन्टेन्स हेरौँ, उसले कथा लेख्यो। अब पूर्णविरामको अगाडि लेख्यो भन्ने शब्द आएको छ, त्यो पनि के भयो? हामीले के बुझ्ने भन्दाखेरि त्यो पनि के हो? क्रियापद हो, अर्थात् भर्ब हो। उसलाई कथा लेख्ने कला थाहा रहेछ। उसले प्रतियोगितामा प्रथम स्थान हासिल गर्यो। ऊ आफूले जानेका कुराहरू अरूलाई पनि सिकाउँछ, त्यसैले उसलाई सबैले मन पराउँछ। पूर्णविरामभन्दा अगाडि आएका शब्द है त। म उसका कामको सधैँ प्रशंसा गर्छु। ऊ दुःखमा आतिँदैन र सुखमा मातिँदैन। भूकम्पले उसको भएको एउटा सानो घर पनि भत्काइदियो, तर उसले हरेस खाएन। अब यहाँनिर खाएन भनेर टुङ्गाएको छ, यो भनेको के हो? क्रियापद हो। मिहिनेत गरेर उसले घर ठड्याएरै छोड्यो। अब यहाँनिर छोड्यो भन्ने शब्द छ, अन्तिममा पूर्णविराम अगाडि अन्डरलाइन गरिएको, यो पनि क्रियापद हो भनेर बुझ्ने। मेरो साथीहरूको बानी पनि यस्तै छ भनेर बुझ्ने, छ पनि के हो हाम्रो? क्रियापद हो भनेर बुझ्ने। जस्तै अर्को छ अब क्रिया विशेषण, एडभर्ब। ठ्याक्कै भर्बको सट्टा अर्को के छ? भर्ब अघि चाहिँ क्रिया पढ्यौँ अर्थात् भर्ब पढ्यौँ, अब क्रिया विशेषण अथवा क्रियायोगी, जसलाई एडभर्ब भन्छ है त। अब यसले भर्बको विशेषता जनाउँछ फेरि है त। यसले के बुझाउँछ? भर्बको विशेषता बुझाउँछ। भर्ब भनेको अघि हामीले के बुझ्यौँ? वाक्य टुङ्ग्याउनु, वाक्य टुङ्गेको है त। पूर्णविरामभन्दा अगाडिको शब्द के हो त? भर्ब हो। त्यो वाक्यलाई चाहिँ, त्यो वाक्यको विशेषता चाहिँ अब यसले बुझाउँछ है त एडभर्बले। अर्थात् क्रियायोगी अथवा क्रिया विशेषण भनेको एउटै हो, इक्जाममा नजिक। सामान्य भाषामा भन्नुपर्दा कामको विशेषता बुझाउने शब्दलाई क्रिया विशेषण भनिन्छ। के त? सामान्य भाषामा भन्नुपर्दा कामको विशेषता बुझाउने शब्दलाई क्रिया विशेषण भनिन्छ। अर्थात् भर्ब भनेको काम हो, कामको विशेषता बुझाउने शब्दलाई के भन्छ त? क्रिया विशेषण भन्छ। जस्तै अनुकरणात्मक शब्द अर्थात् नक्कल गरिने शब्दलाई पनि हामीले क्रिया विशेषणको रूपमा बुझ्न सक्छौँ। विशेष गरी नक्कल गरिने शब्दहरू पनि क्रिया विशेषण हुन् भनेर बुझ्ने है त। जस्तै मुसुक्क, मुसु मुसु, ढकमक्क। मुसुक्क, ढकमक्क क्रियापदको विशेषता बुझाउने शब्दलाई क्रिया विशेषण भनिन्छ भनेर हामी बुझ्न सक्छौँ। यसलाई क्रियायोगी पनि भनिन्छ। के भनिन्छ त? यसलाई क्रियायोगी पनि भनिन्छ भनेर हामीले बुझ्न सक्छौँ। क्रिया विशेषणले स्वयं क्रिया विशेषणको विशेषता पनि बुझाएको हुन्छ भनेर बुझ्न सक्छौँ। अर्थात् क्रिया विशेषणको पनि क्रिया विशेषणले विशेषता बुझाउने रहेछ। अब कसरी बुझाउने रहेछ हेरौँ। क्रिया विशेषणको पहिचान गर्न तलको अनुच्छेद पढ्नुहोस् र रेखाङ्कित शब्दहरूलाई ख्याल गर्नुहोस् भनेर भनेको छ। अब यहाँनिर हेरौँ हामी, भाइ बेसरी दौडिएर आयो। अब यहाँनिर हामीले क्रिया विशेषण अथवा क्रियायोगी भनेर इक्जाममा ट्याक्कै टिपिहाल्ने। अर्थात् किन भन्दाखेरि भाइ बेसरी दौडिएर आयो भनेको छ। कसरी दौडेर आयो त? बेसरी। दौडिनु उसको के हो? काम हो। दौडिनु भनेको के हो? भर्ब हो, क्रिया हो। ऊ दौडेर आयो, त्यो भनेको के हो? क्रिया हो। तर कसरी दौडेर आयो? नक्कल गरियो यहाँनिर। बेसरी भनेको के हो भन्दाखेरि अनुकरणात्मक शब्द प्रयोग गरिएको छ, नक्कल गरिने शब्द। हामीले के भनेका छौँ? नक्कल गरिने शब्दलाई पनि क्रिया विशेषण भन्छ भनेर भनेका छौँ अथवा क्रियायोगी भन्छ भनेर बुझेका छौँ। अर्थात् राम दौडेर आयो भनेको के हो? भर्ब हो। राम कसरी आयो? दौडेर आयो। यो भनेको क्रिया हो, काम हो। अब कामको विशेषता के बुझाएको छ भन्दाखेरि कसरी दौडेर आयो त? बेसरी दौडेर आयो। यो भनेको के भयो? नक्कल गरिने शब्द भयो। अर्थात् यो के हो? क्रिया विशेषण हो भने हामीले बुझ्ने। त्यस्तै अर्को छ, बहिनी मुसु मुसु हाँस्दै त्यहीँ बसेकी थिइन्। बहिनी हाँस्दै त्यहीँ बसेकी थिइन् भनेको के हुन्थ्यो? हाँस्दै थिइन् भनेको भए क्रिया हुन्थ्यो। हाँस्नु भनेको काम हो अथवा क्रिया हो। तर कसरी हाँसिरहेकी छिन् भन्ने शब्द यहाँनिर मुसु मुसु नक्कल गर्यो। अब कसरी हाँसिरहेकी छिन्? मुसु मुसु हाँस्दै रहेकी छिन् भनेर भनेको छ। अर्थात् यो के हो त? क्रियायोगी अथवा क्रिया विशेषण हो भनेर हामीले बुझ्ने। त्यसै गरी अर्को छ, आज भाइको शुभ जन्मदिन रहेछ। के हो त? आज भाइको शुभ जन्मदिन रहेछ। आज भाइले यताउता तलमाथि वरिपरि हेरे। अब यो भनेको क्रिया विशेषण भयो है त। विशेषता जनाएको छ यताउता वरिपरि भनेर। अलिक माथि बारीभरि फुलहरू ढकमक्क, ढकमक्क भनेको के हो? क्रिया विशेषण भयो। फुल्ने रहेछ।
भाइले मुस्कुराउँदै त्यहाँ गएर, मुस्कुराउँदै भनेको नक्कल गरियो होइन, अथवा हाँस्यो, विशेषता जनायो, के गर्यो त हाँस्यो, विशेषता जनाइरहेको छ। गएर फुलहरूलाई निकै रामवासियादी फुलवाहिनीले बाटामै बसे भाइलाई धेरै पर्खिन्। भाइ नआएपछि उसलाई जब आफै भाइलाई लिन जानुपर्ने भन्ने लाग्यो, उनी हतारिँदै माझतिर लागिन्। भाइ त पहिले नै फुल लिएर घर पो पुगिसकेछन् भनेर हामीले उल्लेख गर्न सक्छौँ। जस्तै त तल नजा, कहाँ नजा भने तल, तल भनेको विशेषण भयो है त, क्रिया विशेषण, क्रियाको विशेषता जनायो, तल नजा। ब हामी सँगसँगै क्याम्पस आयौँ। अब यहाँनिर ब भनेको शब्द यो अगाडि गलत हो है त। हामी सँगसँगै क्याम्पस आयौँ भनेर भनेको छ, अर्थात् यहाँनिर के बुझ्ने भन्दाखेरि सँगसँगै आयौँ भन्ने बित्तिकै के भयो त क्रियाको विशेषता बुझाउँछ, त्यसैले क्रिया विशेषण भयो। त्यस्तै अर्को छ बुबा भरे आउनुहुन्छ, अर्थात् त्यहाँनिर भरे कतिखेर आउनुहुन्छ, क्रियाको विशेषता, भरे भनेको छ, यो भनेको के भयो हाम्रो क्रिया विशेषण भयो। अस्ति ठुलो पानी पर्यो, अस्ति ठुलो पानी पर्यो, कहिले पर्यो अस्ति, क्रियाको विशेषता बुझायो, यो पनि के हो क्रिया विशेषण। श्याम खुब छिटै हिँड्छ, यहाँनिर खुब भनेको पनि के हो क्रिया विशेषण हो। ऊ सुटुक्क भागेछ, सुटुक्क क्रिया विशेषण नक्कल गरिने शब्द अनुकरणात्मक भइहाल्यो। अमिर पौडेर खोला पारी गयो, कसरी गयो पौडेर गयो, विशेषता बुझाएको छ। म पछाडि बस्छु, अगाडि बस्छु कि पछाडि बस्छु, विशेषता। वरिपरि सफा छ। यी सबै कुराहरू यावत कुराहरू जति पनि छन् यी के हुन् त क्रिया विशेषण हुन्। जस्तै बेलुकीपख साह्रै जाडो भयो, कतिखेर जाडो भयो त बेलुका, बिहान भयो कि बेलुका भयो कि। उसले भात धेरै खायो। जेनी अन्य रिसाई, जेनी अत्याधिक रिसाई है त। केही शब्दहरू चाहिँ मिस्टेक भएको छन् यहाँनिर। ब्रजेश राम्ररी पढ्छ, सानी मुसुक्क हाँसी, बिदा भएकाले म विद्यालय गइनँ भनेर आदि कुराहरू के हुन् त क्रिया विशेषण हुन् भनेर तपाईँहरूले उल्लेख गर्न सक्नुहुन्छ। त्यसपछि अर्को छ विस्मयादि बोधक, एक्सक्लामेसन भन्छ जसलाई, विस्मयादि बोधक है त, एक्सक्लामेसन भन्छ अङ्ग्रेजीमा। सो अब विस्मयादि बोधक भनेको के हो? अब यहाँनिर चाहिँ सरल भाषामा बुझ्नुपर्दा कुनै वक्ताले मनका भावना, जस्तै विस्मयादि बोधक भन्नाले के बुझिन्छ भन्दाखेरि सरल भाषामा हेरौँ, कुनै वक्ताले मनका भाव बुझाउने शब्दलाई विस्मयादि बोधक भनिन्छ। अर्थात् हामीले के बुझ्नु पर्यो भन्दाखेरि यसलाई चाहिँ इमोसन भन्दा पनि हुन्छ है त। सरल भाषामा इमोसनहरू, इमोसन संवेगलाई चाहिँ विस्मयादि बोधक भन्छ भनेर हामीले बुझ्न सक्छौँ है त। सरल भाषामा संवेग र इमोसन, अङ्ग्रेजीमा इमोसन भइहाल्यो, नेपालीमा संवेग। जस्तै मनबाट उत्पन्न हुने कुराहरू अथवा बोलिने कुराहरू, जस्तै सुख दुःख, घृणा, आश्चर्य, अकस्मात, पीडा आदि मनोभावलाई बुझाउने शब्द हुन् भनेर बुझ्न सक्छौँ हामी। दुःख सुख घृणा होइन, जति पनि कुराहरू छन् कुराहरू के हुन् भन्दाखेरि हाम्रो विस्मयादि बोधकभित्र पर्छन्। जस्तै यस्ता संवेगलाई जनाउन व्यक्ति, यस्ता संवेगलाई जनाउन व्यक्त गरिने शब्दलाई विस्मयादि बोधक भनिन्छ। यसलाई बुझ्न यो चिन्ह है त, यो विस्मयादि बोधकको चिन्ह हो, यो चिन्ह प्रयोग गरिन्छ। अर्थात् यो चिन्ह प्रयोग गरेको देख्ने बित्तिकै त्यसको अगाडिको अक्षर के हो त, अगाडि अथवा पछाडिको अक्षर के हो भन्दाखेरि विस्मयादि बोधक हो भनेर हामीले सरल तरिकाले बुझ्न सक्छौँ। जस्तै यहाँनिर हेरौँ अब हामी विस्मयादि बोधक पहिचान गर्ने तरिकाहरू के अहो, रे, मै, हा, रे, धन्य, रे, आबुई, उफ, औ, बिचरा, ज्या, हा, आयु, एया, औल, बास, वा, इ, थुक्क, धिक्कार, धत्तेरी, हत्तेरी, ए, ओ, ओइ, है, अङ, साँच्चै, कसम, नाइ, बहे जस्ता शब्दहरू प्रयोग हुन्छन्। ती शब्दहरूलाई के भन्छ भन्दाखेरि विस्मयादि बोधक भन्छ भनेर हामीले सरल भाषामा बुझ्न सक्छौँ। अर्थात् आफ्नो मनबाट उत्पन्न भएका पीडा हुँदा चाहिँ ऐया, मनमा चाहिँ दुःख पीडा व्यक्त गर्नु अथवा पोलिँदा, हात पोलिँदा आत्था गर्छ मान्छेले, त्यस्ता कुराहरू लोड्दा ऐया गर्छ नि, हरेक कुराहरू जति पनि हामीले हाम्रो दुःख सुख अथवा खुसीमा हुने जति पनि संवेगहरू छन् जुन हामीले बाह्य रूपमा देखाउँछौँ है त, इमोसनलाई चाहिँ हामीले देखाउँछौँ अथवा त्यसलाई चाहिँ बाहिर बोल्छौँ, त्यसलाई चाहिँ एउटा भाष्यको रूपमा, एउटा भोइसको रूपमा चाहिँ व्यक्त गर्छौँ भने त्यो के हो भन्दाखेरि विस्मयादि बोधकभित्र पर्छ भनेर हामीले बुझ्ने। उदाहरणका लागि हेरौँ, आहा कति राम्रो फुल फुलेको रहेछ। यहाँनिर के बुझ्नु पर्यो भन्दा हामीले एकदम बुझ्ने तरिका मेन यो चिन्ह भइहाल्यो है, यस्तो चिन्ह छ एउटा विस्मयादि बोधकको। र अर्को भनेको आहा, आहा भन्ने बित्तिकै हामीले के भयो त? यो इमोसन, एउटा संवेग हो, एउटा संवेग हो यो मानिसबाट उत्पन्न हुने। कति राम्रो फुल फुलेको रहेछ भनेर भन्छ। अर्को छ धन्य। धन्य म फेल हुन लागेको थिएँ, पास भएँ भने चाहिँ धन्न छोरा पास भएछ। धन्न बिग्रिँदा बिग्रिँदै सुध्रेको है त, बिग्रिन लाग्दा लाग्दै सुध्रेको, बिग्रिन लाग्दा लाग्दै चाहिँ बचेको पनि के हो त? संवेग हो। धन्न पास भएछ। कति दुब्लाएको होला यहाँनिर बिचरा। यो चाहिँ कस्तो शब्द हो भन्दाखेरि दुःख व्यक्त गर्दाखेरि, अरूलाई चाहिँ दुःख व्यक्तखेरि प्रयोग गरिएको शब्द हो बिचरा। यो भनेको के भयो त? विस्मयादिबोधक अर्थात् एक्सक्लामेसन्स भयो। अर्को चाहिँ यसै गरी आत्थु। अब यहाँनिर यो शब्दलाई पनि हामीले बुझ्न सक्छौँ। यो शब्द चिन्ह हेरेर चाहिँ पहिलो विस्मयादिबोधक अर्थात् एक्सक्लामेसन हो भनेर बुझ्न सकिन्छ। यदि यो चिन्ह हेरेर पनि कन्फ्युज भइयो भने आत्थु मनबाट उत्पन्न भएको इमोसन संवेग हो। जस्तै आत्थु कति तातो रहेछ, तातो रहेछ पनि के भयो त? विस्मयादिबोधक हो भनेर हामीले बुझ्ने। यी माथिका शब्दहरू याद गर्ने र एउटा मेन कुरा भनेको यो चिन्ह याद गर्यो भने इक्जाममा मजाले गर्न सकिन्छ है त। त्यसै गरी अर्को छ निपात, पार्टिसियल। अर्थात् अब हामी निपात भनेको के हो त्यो बुझौँ। निपात भनेको के हो भन्दाखेरि आफ्नो खास अर्थ, आफ्नो खास अर्थ भएका तर वाक्यलाई मिठास बनाउने सघाउने। अर्थात् अब निपात भनेको के हो भन्दाखेरि आफ्नो खास अर्थ नभएका तर वाक्यलाई मिठास वा मिठासपूर्ण बनाउन, वाक्यलाई मिठासपूर्ण बनाउन, आफ्नो खास अर्थ नभएका तर वाक्यलाई मिठासपूर्ण बनाउन सघाउने अव्ययलाई अथवा शब्दलाई निपात भनिन्छ भनेर हामीले बुझ्ने। अर्थात् आफ्नो कुनै अर्थ नै छैन, वाक्यलाई मिठास बनाउन मात्र प्रयोग गरिन्छ है त। यस्ता शब्दहरू मिठो बनाउन, वाक्यलाई आकर्षक र मिठासपूर्ण बनाउने काम नै यो शब्दलाई वाक्यबाट हटाउन भने अर्थमा कुनै असर पर्दैन, हटाउँदा भने अर्थमा कुनै असर पर्दैन अथवा वाक्यमा कुनै असर पर्दैन। वाक्यबाट हामीले कुनै शब्द हटाइदियो भने पनि वाक्य बनिरहन्छ, त्यसले कुनै असर पार्दैन। जस्तै निपात शब्दले वाक्यमा बल थप्ने तथा अवधारणात्मक अर्थ दिने गर्दछ। जस्तै निपातहरू के के हुन्? त, नै, पनि, न, नि, है, नै, पनि, न, नि, है, अथवा न, नि, नि, नै, त पनि है, न, नि, है, त पनि है। यसको फर्मुला है त। हामीले चाहिँ बुझ्ने भन्दाखेरि हामीले चाहिँ के बुझ्न सक्छौँ भन्दाखेरि यहाँनिर न है त, न, नि, नै, यहाँनिर न न न जति पनि शब्द छन् तिनलाई चाहिँ एउटै ठाउँमा जोड्ने, न, नि, नै। जस्तै अब हामी निपातहरू हेरौँ है त यहाँनिर। जस्तै हामी यहाँनिर निपातहरूका उदाहरणहरू हेरौँ, निपातहरू है त, त, नि, पनि, न, नि, है। अब यहाँनिर यसलाई फर्मुला सहित पढ्न सकिन्छ, तपाईँले आफै बनाउन सक्नुहुन्छ। जस्तै न न न एकै ठाउँमा राख्ने, न, नि, नै, न, नि, नै, न, नि, नै, त पनि है त, न, नि, नै, त पनि है। निपातभित्र यति कुराहरू पर्छन् भनेर याद गर्ने। के त? न, नि, नै, त पनि है। यहाँनिर त छ, पनि पनि छ, अर्को छ है लास्टमा। हामीले चाहिँ पहिला न न एउटै ठाउँमा राख्ने, न अगाडि आउँछ, त्यसपछि नि आउँछ, त्यसपछि नै आउँछ लास्टमा है। अर्थात् न नि नै त पनि है, न नि नै त पनि है। यो चाहिँ फर्मुला याद गर्ने भइहाल्छ। उदाहरण हेरौँ अब यसका हामीहरू। लौ अब त केही पो नहुने रहेछ। अर्थात् यहाँनिर हामीले दुईटा चाहिँ निपात आएको छन् है त। जस्तै लौ एउटा छ र अर्को के छ? त छ। यहाँनिर एउटा प्रश्नमा व्यक्तिहरू धेरै झुक्किन्छन्, त भनेको त सर्वनाम पनि हो, अझ निपात पनि हो। हामीले कस्तो अवस्थामा चाहिँ तलाई चाहिँ सर्वनाम र निपात हो भनी छुट्याउने भनेर भन्न सक्छ। जस्तै व्यक्तिलाई बुझाएको छैन त भनेर यदि कुनै व्यक्तिलाई त भनेर सम्बोधन गरिएको छैन भने त्यस्तो अवस्थामा हाम्रो के हुन्छ? निपात हुन्छ। जस्तै रामले त गर्नुपर्ने हो, अब त्यहाँनिर नाम अलरेडी आइसकेको छ, रामले त गर्नुपर्ने हो। अब के भएको छ? रामले त गर्नुपर्ने हो भन्यो, त गर्नुपर्ने हो भने होइन, रामले त, रामले गर्नुपर्ने हो भन्न खोज्यो। त्यहाँनिर त हटाए पनि रामले गर्नुपर्ने हो त वाक्य त बन्यो नि त होइन। अर्थात् निपात भनेको के हो भन्दाखेरि यसलाई हटाए पनि सेन्टेन्स बनिरहन्छ। अर्थात् निपातले के गर्छ भन्दाखेरि मिठास ल्याउने काम मात्र गर्छ। जस्तै रामले त गर्नै पर्छ, रामले त त्यो काम गर्नै पर्छ भनेको मतलब रामले त त्यो काम गर्नै पर्छ भने होइन, रामले त त्यो काम गर्नै पर्छ। अब त्यहाँनिर तले मिठास ल्याएको छ, त्यो निपात हो, तर तलाई हटाइदिउँ तर पनि वाक्य बन्छ, रामले त्यो काम गर्नै पर्छ। अर्थात् हामीले यहाँनिर त हटाइदियौँ, रामले त्यो काम गर्नै पर्छ भन्यौँ, तर पनि मिल्यो। अर्थात् अब हामीले के बुझ्न सकिन्छ भन्दाखेरि यदि राम तैँले त्यो काम गर्नै पर्छ भनेपछि तैँले भने, जब तैँले भनेर आयो नि, हो तैँले भनेपछि फेरि के हुन्छ त? सर्वनाम, तैँले गर्नै पर्छ। तर यहाँनिर त पनि विशेष गरी छुट्याउन सक्नुपर्छ है त। लौ र त भनेको यहाँनिर के हो? निपात हो। त्यसै गरी अन्य उदाहरणहरू पनि छन्। चाहिने तपाईँले पनि यस्तो कुरा गर्न सुहाएन छ र चाहिने तपाईँले पनि यस्तो कुरा गर्न सुहाएन छ र। अब यहाँनिर के भएको छ भन्दाखेरि खासमा विशेष गरी र पनि हो है त, यसले र पनि निपात जस्तै रूपमा आएको छ, तर यो यहाँनिर सेन्टेन्स मानिएको छैन। किन भन्दाखेरि यसले सुहाउने सुहाउँछ र रले पनि मिठास ल्याएको छ, सुहाउँछ भनेर भने पनि वाक्य त बनेको छ नि त होइन, तर रले पनि जोडिएको छ यहाँनिर। यहाँनिर पनि र के भयो त, यहाँनिर पनि र चाहिने भनेको निपात भइहाल्यो भनेर बुझ्ने हामीले। खै त्यो कुरा त मलाई थाहा नै भएन। ओहो, यहाँनिर अब त भन्ने बित्तिकै कसैले सर्वनाम लगाइदिन्छ, खै त्यो कुरा त मलाई थाहा नै भएन। अब यहाँनिर त भनेको सर्वनाम लगाइदिन्छ, नामको सट्टामा प्रयोग हुने शब्द। अब यहाँनिर कुनै व्यक्तिलाई चाहिँ तोकेर, कुनै व्यक्तिलाई चाहिँ तोकेर भनेको छैन है त, स्पेसिफिक रूपमा भनेको छैन है त तोकेर। अब यहाँनिर खै त्यो कुरा त मलाई थाहा नै छैन, त्यो कुरा। अब यहाँनिर यसलाई तलाई हटाइदिउँ, त भनेको मिठास ल्याउने काम मात्रै गर्छ, यसलाई हटाए पनि वाक्य बनिरहन्छ। जस्तो त हटाइदिउँ हामी, खै त्यो कुरा मलाई थाहै थिएन बन्यो नि त वाक्य त होइन, अर्थात् तले भनेको मिठास ल्याउने काम मात्रै गर्छ भनेर बुझ्ने। त्यसै छ हौ तिमीहरू यता बसेर के गर्दैछौ, हौ यो पनि के हो, निपात हो, अर्थात् यसले के हो, वाक्यलाई मिठास ल्यायो। हौ तिमी त यता बसेर के गर्दैछौ नि। अब यहाँनिर हामी यो हौ र निलाई हटाइदिउँ, अब तर पनि वाक्य बन्छ है त। अब यहाँनिर हामी हौ र निलाई हटाइदिउँ है त। अब यहाँनिर हामी हौ र निलाई हटाइदिउँ है त। तिमीहरू यता बसेर के गर्दैछौ बन्यो नि त वाक्य त होइन, सेन्टेन्स त बनिरहेछ। अर्थात् यो हौ र निले के ल्याएको छ भन्दाखेरि यहाँनिर मिठास मात्र ल्याएको छ, वाक्यलाई एकदम राम्रो सुन्न लायक बनाएछ भन्न खोजेको है। जस्तै हौ तिमीहरू त यता बसेर के गर्दैछौ नि, अब यी दुईलाई हटाइदिउँ, हौ पनि हटाइदिउँ नि पनि हटाइदिउँ, तिमीहरू यता बसेर के गर्दैछौ वाक्य बन्यो। अथवा निलाई हटाएर हौ राखिदिउँ, हौ तिमीहरू यता बसेर के गर्दैछौ वाक्य बन्यो। अथवा हौलाई हटाएर निलाई मात्र राखौँ, जस्तै तिमीहरू यता बसेर के गर्दैछौ नि बन्यो नि त वाक्य। मिठास ल्याउने काम जसले गर्छ त्यसलाई पार्टिसियल अथवा निपात भन्छ भनेर हामीले सरल भाषा अथवा सहज भाषामा बुझ्ने। अब यसै गरी हाम्रा कक्षा 12 का विद्यार्थीहरूलाई हरेक इक्जाममा सोधिएका प्रश्नहरू है त, हरेक इक्जाममा सोधिएका प्रश्नहरू मैले ल्याएर आएको छु। अब यसको हामी सोल्युसन गर्छौँ है त। प्रश्न नम्बर 4 मा दिएका अनुच्छेदमा रेखाङ्कित गरिएका शब्दहरूको पदवर्ग पहिचान गरी लेख्नुहोस् भनेर भनेको छ। अब 2081 सेट बी प्रश्न नम्बर 4 को मौकापूर्वक परीक्षामा सोधिएको छ, स्याबास भनेको छ। अब हामीले अघि पनि पढ्यौँ, यहाँनिर यो जुन दिएको छ यो मार्क, यो मार्क दिने बित्तिकै के बुझ्ने भन्दाखेरि विस्मयादिबोधक, यो चिन्ह बुझ्ने है त। अर्को भनेको स्याबास भनेको छ, दुख एकदम सुख व्यक्त गरेको छ, कसैले पास गर्यो, तैँले पास गरिस्, वाह स्याबास भन्छौँ नि हामी होइन। हो, स्याबास भन्ने शब्द के हो भन्दाखेरि यहाँनिर विस्मयादिबोधक हो भनेर हामीले सरल र सहज भाषामा बुझ्ने, अर्थात् के हो भन्दाखेरि विस्मयादिबोधक हो भनेर हामीले बुझ्ने। त्यसै गरी अर्को छ, कक्षामा तिमी नै प्रथम हुन्छौ भन्ने मलाई पुरा विश्वास थियो। अब यहाँनिर के भनिएको छ, तिमी, यहाँनिर सर्वनाम प्रयोग भएको छ है त। कक्षामा तिमी नै, नामको सट्टामा कक्षामा राम नै प्रथम हुन्छ भनेर मलाई पुरा विश्वास थियो भनेर त भनेको छैन। राम भनेको त नाम हो, राम प्रयोग गरेको भए फेरि नाम हुन्थ्यो। यहाँनिर तिमी प्रयोग भएको छ, अर्थात् नामको सट्टामा प्रयोग हुने शब्दलाई सर्वनाम भन्छ भनेर भनेको थियौँ हामीले। अब यहाँनिर तिमी भनेको के भयो, सर्वनाम भयो भनेर हामीले बुझ्ने। त्यसै गरी प्रथम हुन्छौ के भनेको छ त, तिमी नै प्रथम हुन्छौ भन्ने मलाई पुरा विश्वास थियो। अब यहाँनिर हुन्छौ, अब यहाँभन्दा बढी यो वाक्य टुङ्गिसक्यो है त, कक्षामा तिमी नै प्रथम हुन्छौ भनेर वाक्य टुङ्गिसकेको छ है त, यो वाक्य टुङ्गिन्छ। तर यहाँनिर के भएको छ भन्दाखेरि अब यहाँनिर के छ भन्दाखेरि कक्षामा तिमी नै प्रथम हुन्छौ भन्ने मलाई पुरा विश्वास थियो। अर्थात् यहाँनिर के छ भन्दाखेरि यो हुन्छौ भन्ने जुन शब्द छ यो यहाँनिर के भएको थियो भन्दाखेरि हुन्छ भन्ने शब्दले चाहिँ वाक्य टुङ्गाइसकेको छ। कक्षामा तिमी नै प्रथम हुन्छौ भनेपछि वाक्य टुङ्गिगयो। अब यहाँनिर भन्ने मलाई विश्वास थियो, भन्ने भनेर अघि हामीले के पढाएको थियौँ भन्दाखेरि संयोजक, यो भन्ने भन्ने जुन शब्द छ यो संयोजक हो है त, यसले जोडेको छ वाक्यलाई। मलाई पुरा विश्वास थियो तिमी कक्षामा प्रथम नै हुन्छौ, यो एउटा सेन्टेन्स हो होइन, अलग वाक्य हो। र भन्ने भन्ने शब्द जुन जोडेको छ त्यो भनेको के हो, संयोजक हो। र भन्ने, यद्यपि होइन, तर पनि आदि कुराहरू हामीले धेरै थुप्रै कुराहरू पढेका थियौँ। हो, यहाँनिर हुन्छ भन्ने एउटा वाक्य हो, टुङ्गिसक्यो। तिमी कक्षामा तिमी नै प्रथम हुन्छौ भन्ने एउटा शब्द भयो, एउटा वाक्य भयो। अर्को के हो, मलाई पुरा विश्वास थियो।
अर्को वाक्य भयो। त्यहाँनिर भन्ने भन्ने शब्दले जोडेको हुँदाखेरि विद्यार्थीहरू यहाँनिर झुक्किन्छन् है त। तर यहाँनिर के हो भन्दाखेरि हुन्छ हुन्छौ भनेको के हो त? क्रियापद हो है त। यो भनेको वाक्य टुङ्गिसक्यो, यो भनेको क्रियापद हो भनेर बुझ्ने। मलाई पुरा विश्वास थियो। अब यहाँनिर के हो? विश्वास भन्यो। अब विश्वास भनेको के हो भन्ने बित्तिकै हामीले यसले विशेषता जनाएको थियो है त। विश्वास, भरोसा, विश्वास जस्ता यावत कुराहरू यी के भित्र पर्दछन् भन्दाखेरि क्रिया विशेषण हो भनेर हामीले बुझ्न सक्छौँ है त। यहाँनिर विश्वास, विश्वास भनेको त नाम होला। त्यसपछि गुरुले त्यस दिन भन्नुभएको थियो, विश्वास भनेको नाम हो है त। फेरि विश्वास भनेको चाहिँ नाम हो, झलझली भनेको चाहिँ क्रिया विशेषण हो है। यहाँनिर यो विश्वास भन्ने नै उनी राखेको छैन, यो विश्वास अन्डरलाइन छ कि छैन, यो कस्तो प्रश्न हाले है। भन्नुभएको कुरा म अझै पनि झलझली सम्झन्छु। झलझली भन्ने बित्तिकै नक्कल गरिने शब्द भनेर हामीले बुझेका थियौँ। झलझली भनेको के हो त? नक्कल गरिने शब्द, अनुकरणात्मक शब्द, जसलाई चाहिँ के भन्छ? क्रिया विशेषणभित्र पर्दछन्। जुन कुराहरू हामीले के भनेका थियौँ? क्रिया विशेषणहरूभित्र पर्दछन् भनेर अघि पनि हामीले भनिसक्यौँ। अर्थात् झलझली भनेको के हो? क्रिया विशेषण। सुटुक्क मुसुक्क आदि कुराहरू क्रिया विशेषणभित्र पर्दछन् भनेर अघि पनि हामीले कुरा गरिसक्यौँ। त्यसै गरी 2081 को सेट बी प्रश्न नम्बर 4 को मौका परीक्षामा सोधिएको छ, 81कै है त मौका परीक्षामा। हामी भन्ने बित्तिकै सर्वनाम हो, बुझिहाल्यौँ हामीले। जिन्दगीमा पीर बाहेक, अब यहाँनिर के भयो? बाहेक, नामसँग, अझ फेरि नामयोगी मात्र पढ्न छोड्यौँ हामीले। नामसँगै कुनै चिज जोडेर आएको छ भने त्यसलाई नामयोगी भन्छ भनेर बुझ्ने। पीर भनेको नामयोगी हो। यहाँनिर जुन अघि यो विश्वास भन्ने कुरा थियो, यो पनि नाम, अरे यो पनि नाम हो है त। विश्वास भनेको के हो? नाम हो। त्यसपछि अर्को छ माया। अब माया भनेको के हो? नाम हो। माया भनेको नाम हो है त। त्यसपछि स्नेह पाउनु त हो। अब यहाँनिर त भनेको सर्वनाम लगाइदिन्छन् कसैले। अब त भनेको के हो? माया पाउनु त परेको कुरा, परेको कुरा हो। अब त भन्ने बित्तिकै निपात भनेर हामीले नबिर्सने है त। त भनेको व्यक्तिलाई सम्बोधन गरेपछि मात्र हुन्छ है त। स्नेह पाउनु त परेकै कुरा हो, इच्छा खान पनि मुस्किल छ। अभावमा आधारित जीवनका पनि त रहर हुन्छन् भनेर भनेको छ। यहाँनिर हुन्छन् भन्ने बित्तिकै क्रियापद भयो। ठ्याक्कै वाक्य टुङ्गिनुभन्दा अगाडिको शब्दलाई चाहिँ क्रियापद भन्छ अथवा जसले वाक्य टुङ्ग्याउँछ भनेर हामीले अघि कुरा गरिसक्यौँ। जीवनका, अब यहाँनिर के भयो? जीवनका, यो भयो कोकाकी रोरारी नोनानी भन्ने बित्तिकै विशेषण हो भनेर हामीले अघि पढ्यौँ। के त? का आएको छ, को का, का आयो नि त दोस्रो नम्बर। को भनेको कसको भनेखेरि चाहिँ विशेषण हुने थियो, को लगेर आउँथ्यो। यहाँनिर का आएको छ, को का, को पछिको का आएको छ नि त, जीवन का भनेको छ हो। त्यसैले नझुक्किने, जीवन का भनेको के हो त? विशेषण हो भनेर बुझ्न सक्छौँ हामी। त्यसै गरी 2080 को सेट बी प्रश्न नम्बर 4 मा सोधिएको छ अर्को, कतिपय मानिसहरू आफ्नो विचारसँग मेल नखाने व्यक्तिलाई मित्रका रूपमा स्वीकार गर्न अप्ठ्यारो मान्दछन्। अब यहाँनिर आफ्नो जोडेर आएको छ, हामीले अघि पनि कुरा गऱ्यौँ, मेरो आफ्नो भनेको के हो? विशेषण हो भनेर बुझ्ने। यो चाहिँ सधैँभरि याद गरिराख्ने। आफ्नो र मेरो हरेक प्रश्नमा सोधि नै रहेको हुन्छ म्याक्सिमम रूपमा। अथवा यसरी बुझ्न नसकिए पनि यसलाई चाहिँ मैले सर्वनाम हो भनेर बुझेँ, कन्फ्युज भएँ भनेपछि के याद गर्ने भन्दा विशेषण भन्दाखेरि कोकाकी रोरारी नोनानी भन्ने शब्द नबिर्सने, मैले अघि पनि भने। प्राय हामी धेरैलाई आफ्नो विचार 100% उचित हो भन्ने लाग्छ, तर हरेक मान्छेको विचार त फरक हुन्छ। अब यहाँनिर के बुझ्यौँ भन्दाखेरि हामीले ठ्याक्कै क्रियापद भनेको हामीले हरेकचोटि भनिसकेँ मैले, ठ्याक्कै पूर्णविरामको अगाडिको शब्द क्रियापद हो अथवा जसले वाक्य टुङ्गाइसकेपछि को प्रश्न हुन्छ त्यो भनेको जुन एउटा शब्द हुन्छ त्यो भनेको के हो? क्रियापद हो भनेर भने। अब यो हुन्छ त हामीले बुझिसक्यौँ सरल भाषामा। अब यहाँनिर तर आयो, तर भनेको के हो? तर भनेको के हो त भन्दाखेरि यो संयोजक हो है त। अब यहाँनिर कसरी संयोजक भयो भन्दाखेरि यहाँ हेरौँ है त। आफ्नो विचार 100% उचित हो भन्ने लाग्छ, यो एउटा सेन्टेन्स भयो। हरेक मान्छेको विचार त फरक हुन्छ, यो अर्को सेन्टेन्स भयो। तर यहाँनिर केले जोडेको छ? तरले जोडेको छ। यो सिधै के हो भन्ने संयोजक, नत्र तर भनेको तर भन्ने बित्तिकै संयोजक हो भनेर बुझ्ने। तर होइन, थुप्रै कुरा र आदि धेरै कुराहरू छन्। संयोजक भनेर हामीलाई थाहा नै छ, याद गरिराख्ने, या कण्ठ गरिराख्ने। त्यसपछि अर्को छ विचार। विचार भनेको के हो भन्दाखेरि नामपद हो है त, नाम हो अथवा नामपद हो। अघि हामीले माथि पनि कुरा गऱ्यौँ, विचार भनेको नामपद हो। त्यसै गरी अब यति सकिसकेपछि हामी दोस्रो प्रश्नमा जाउँ। 2080 को सेट सी प्रश्न नम्बर 4 मा सोधिएको छ सुबोधको। अब यहाँनिर मैले अघि पनि बारम्बार यो प्रश्न दोहोरिरहेको छ, को लागेर आउने बित्तिकै विशेषण हो भनेको छु मैले। यहाँनिर को आयो, सुबोध मात्र भने भए एउटा नाम हुन्थ्यो होइन, को लागेर आउने बित्तिकै के भयो त? विशेषण भयो। को काकी रोरारी नोनानी भनेको सूत्र विशेषणको सूत्र हो भनेको थिएँ मैले। को कुरा मलाई साह्रै तितो लाग्यो, सुबोधको कुरा मलाई साह्रै तितो लाग्यो। उहाँबाट, अब यहाँनिर के भएको छ भन्दाखेरि उहाँ, उहाँ भनेको यहाँनिर बाट भनेको यो जोडेर आएको छ। यदि बाटोलाई पनि अन्डरलाइन गरेको भए नामयोग्य हुन्थ्यो, तर उहाँ भनेको के हो? सर्वनाम हो, हामीले नबिर्सने है त। उहाँ, उनी, उहाँहरू, उनीहरू भन्ने शब्दहरू के हुन् त भन्दाखेरि सर्वनाम हुन् भनेर हामीले बुझ्यौँ, प्रोनाउन हुन् भनेर बुझ्यौँ। उहाँबाट यस्तो कुरा सुन्नु पर्ला भन्ने चित्त शङ्का थिएन, कति पनि शङ्का थिएन है त। कति पनि होला यो कञ्चित भएको छ है त, कञ्चित भएको छ यो पनि शङ्का थिएन। अब यहाँनिर के छ त भन्दाखेरि शङ्का, शङ्का भनेको नाम हो, विश्वास भनेको नाम हो, शङ्का भनेको नाम हो भनेर मैले बारम्बार भन्दै आएको छु। यी कुराहरू के हुन्? नाम हो। के त? नाम हो। छोराछोरीका लागि पहिले, छोराछोरीका लागि पहिलो भाग हो है त, पहिलो होला सायद यो, पहिले भाग, पहिलो भाग छुट्याएर मात्र मेरो पालो। छोराछोरीको लागि पहिले भन्दा पनि छोराछोरीको लागि पहिलो हो है त, यहाँनिर पहिले भाग लागि पहिलो भाग छुट्याएर मात्र मेरो पतिले खानेकुरा खानुभएको झल्यास सम्झन पुगे भनेर भनेको छ। अब यहाँनिर पुगे भन्ने बित्तिकै यसले वाक्य टुङ्ग्यायो, यो भनेको हाम्रो क्रियापद भनेर सरल भाषामा बुझ्ने। र यहाँनिर झल्यास भन्ने बित्तिकै हामीले भन्यौँ नक्कल गरिने शब्द, झल्को आयो है त, यो झल्यास भन्दा पनि झल्को होला सायद, यो झल्को आयो। झल्को भन्ने बित्तिकै हामीले भन्यौँ अघि नक्कल गरिने शब्दहरू, अनुकरणात्मक शब्दभित्र पर्ने जति पनि शब्दहरू छन् ती भनेका के हुन् भन्दाखेरि क्रिया विशेषण हुन् भनेर हामीले बुझ्न सक्छौँ। त्यसपछि अब यति कुराहरू तपाईँहरूले यहाँनिर हेर्न पनि सक्नुहुन्छ है त, यी कुराहरू हेर्न सक्नुहुन्छ। अब हामी त्यसै गरी अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 79, 2079 ग्रेड वृद्धि परीक्षा सेट ए प्रश्न नम्बर 4 मा सोधिएको छ। वैज्ञानिकहरूले ज्ञान विज्ञानका क्षेत्रमा अचेल आशातीत परिवर्तन गरेका छन्। अर्थात् के त? आशातीत। अब यहाँनिर आशा, आशा भरोसा होइन, आशा निराशा यी के भित्र पर्दछन् भन्दाखेरि हाम्रो विशेषण हुन् है। यो विशेषण भनेको यसले विशेषता बुझाउँछ। आशा लाग्छ कि लाग्दैन, म त त्यसकै आशमा थिएँ, आशा निराशा जस्ता कुराहरू विशेषणभित्र पर्छन् भनेर हामीले बुझ्ने। त्यस्तै उनीहरूले सूचना र सञ्चारलाई बढी उपयोग गरेका छन्। छन् भन्ने बित्तिकै क्रियापद हो भनेर हामीले मैले बारम्बार भन्दै आएको छु, वाक्य टुङ्गाइरहेको छ यहाँनिर। प्रविधिसँग परिचालित नहुने व्यक्ति आधारभूत आवश्यकताको पहुँचबाट टाढिनुपर्ने बाध्यता समेत सिर्जना गरिएको छ भनेर भनेको छ। अब यहाँनिर हामीले के बुझ्नु पर्यो भन्दा आवश्यकताको को लागेर आएको छ, को लागेर आउने बित्तिकै हामीले के भनेका थियौँ? विशेषण हो। कोकाकी रोरारी नोनानी भन्ने बित्तिकै के हो? विशेषण हो भनेर मैले भनेको थिएँ। अब यहाँनिर उनीहरूले, उनीहरूले भनेको बित्तिकै के हो भन्दाखेरि चाहिँ सर्वनाम हो, नामको सट्टामा प्रयोग गर्यो। उनीहरू रामहरू सीताहरू भनेको छैन नि त, यहाँनिर उनीहरू नामको सट्टामा उनीहरू प्रयोग भएको छ, त्यसैले यो के हो त? सर्वनाम हो। अब यहाँनिर सूचना र सञ्चार भन्ने छ, र भनेको के हो? संयोजक हो। सूचना भनेको अलग हो होइन, इन्फर्मेसन भयो, सञ्चार भनेको कम्युनिकेट गर्नु हो होइन, कम्युनिकेसन सञ्चार गर्नु। बढी उपयोग गरिएका छन् भनेर भनेको छ। प्रविधिसँग परिचालन नहुने व्यक्ति आधारभूत आवश्यकताबाट पहुँच, आधारभूत आवश्यकताको पहुँचबाट टाढिनुपर्ने बाध्यता समेत सिर्जना गरिएको छ भनेर भनेको छ। अर्थात् यहाँनिर हामीले के बुझ्नु पर्यो भन्दाखेरि आवश्यकताको भन्ने बित्तिकै को लागेर आएको छ विशेषण हो, को काकी रोडारी ननानी भनेर हामीले बारम्बार पढ्दै आइरहेका छौँ। सो त्यसै गरी अब यहाँनिर हामी पदवर्ग छुट्याउ भनेर भनेको छ, यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ है त। वैज्ञानिकहरू नाम, आशातीत विशेषण भयो, उनीहरूले सर्वनाम र संयोजक छन् क्रियापद हामीले अघि भनिसक्यौँ। सँग नामयोगी, सँग त जहिले पनि नामयोगी नै हुन्छ, यो पनि सायद अन्डरलाइन गरेको होला, हामीले देखेनौँ। यहाँनिर अर्को छ विशेषण है त, यो आवश्यकताको को लागेर आएको छ त्यसैले विशेषण हो भन्यौँ हामीले अघि पनि।
त्यसै गरी अर्को छ 2079 ग्रेड वृद्धि परीक्षा सेट बी प्रश्न नम्बर 4 मा सोधिएको छ, हाम्रो समाजमा जातीय र लैङ्गिक भेद, हाम्रो समाजमा जातीय र लैङ्गिक विभेदमा कमी आउँदैछ। अब के भनेको छ त, हाम्रो, कसको हाम्रो, हाम्रो भनेको विशेषण हो। मैले अघि पनि भने कोकाकी रोरारी नोनानी। अब यहाँनिर रो रा रो भएको छ नि त, हाम्रो, हाम्रो भनेको के हो? विशेषण हो भनेर बुझ्ने। हाम्रो भनेको के हो त? विशेषण हो। त्यसपछि समाजमा जातीय र लैङ्गिक, अब यहाँनिर जाति र लैङ्गिक भनेको छ। र भन्ने बित्तिकै संयोजक त हामीलाई त्यसै पनि थाहा हुन्छ होइन, तर दुईटा नाम जोडिएको, दुईटा नामलाई जोडेको छ भने पनि संयोजक हो भनेर दुई तरिकाले बुझ्न सकिन्छ। लैङ्गिक विभेदमा विभेद भनेको के हो? विभेद गर्नु, सम्मान गर्नु आदि कुराहरू के पर्छन् त भन्दाखेरि हाम्रो विशेषणभित्र पर्छन्। तर विभेद भनेको यहाँनिर के भनिएको छ भन्दाखेरि नाम हो भनेर हामीले बुझ्न सक्छौँ। विभेदमा कमी आउँदैछ। त्यसपछि अर्को छ आउँदैछ। आउँदैछ भन्ने बित्तिकै क्रियापद हो भनेर हामीले बुझ्न सक्छौँ। त्यसपछि अब हामीले आउँदैछ भन्ने शब्द क्रियापद हो, किन भन्दाखेरि वाक्य टुङ्ग्याएको छ, यहाँनिर पूर्णविराम दिएको छ। यिनलाई, अब यहाँनिर के भएको छ? यिनलाई। अब यिनलाई भन्ने बित्तिकै के हो भन्दाखेरि यिन, उनीलाई, यिनलाई, यिन भनेको मान्छेलाई बुझाइरहेको छ है त। यिन भनेको के हो त? नाम हो, अरे सरी सर्वनाम। रामलाई भनेको छैन कि, जस्तै यहाँनिर राम लेखेर लाई जोडिदिएको भए के हुन्थ्यो? नाम हुन्थ्यो। राम भनेको नाम हुन्थ्यो। तर यिन भनेको, यिन भनेको एउटा स्त्रीलाई जनाएको छ, सर्वनाम हो त्यो। पूर्ण रूपमा हटाउन, हटाउन, हटाउन भनेको के हो? क्रिया विशेषण, विशेषता, क्रियाको विशेषता जो छ, अझै चेतनाको खाँचो छ भनेर भनेको छ। त्यसै गरी तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ है त। सो त्यसपछि अब हामी 2079 को सेट जी प्रश्न नम्बर 4 मा जाउँ। हुन त, हुन त, त भनेको यहाँनिर ठ्याक्कै के बुझिहाल्ने भन्दाखेरि निपात हो है त। यो खालि राम्रो बनाउनको लागि त भनेर मान्छेलाई तोके छैन। हुन त मेरो, मेरो भनेको के हो? विशेषण हो। किन भन्दाखेरि रो आयो, कोकाकी रो रारी नोनानी भन्यो हामीले, रो आयो नि त होइन। त भनेको सर्वनाम अरे निपात भइहाल्यो, मेरो भनेको विशेषण भइहाल्यो, अभिव्यक्त हो भनेर भनेको छ। त्यसैले म जस्तै अरूले सम्झिन्छन् कि सम्झँदैनन् आफ्नो आमालाई, तर म भने आपद विपद र दुःखमा जहिले पनि आफ्नै आमालाई सम्झिन्छु। अर्थात् यहाँ के भनेको छ भन्दा त्यसैले म जस्तै, यहाँनिर के भएको छ त? जस्तै, जस्तै भन्ने शब्द के हो भन्दाखेरि नामसँग जोडेर आएको छ है त। म जस्तै, म जस्तै नामयोगी हो, नामसँग जोडेर आएको छ, म जस्तै भनेको छ। अरूले सम्झिन्छन् कि सम्झिँदैनन् आफ्नी आमालाई। आमा भनेको के हो त? आमा भनेको के हो भन्दाखेरि नाम हो। आमा भनेको नाम शब्द। तर म भनेको पनि के हो? सर्वनाम हो। म भनेको फेरि नाम होइन, म भनेको चाहिँ सर्वनाम हो। प्रतीक भनेको नाम हो, म भनेको सर्वनाम हो। भने आपद विपद र दुःखमा, अब यहाँनिर र यदि अन्डरलाइन गरेको भए र के हुन्थ्यो? संयोजक हुन्थ्यो है त। आपद विपद र दुःख भनेको अलग कुरा हो, दुईवटालाई जोडेको छ। जहिले पनि आफ्नै आमालाई सम्झिन्छु भनेको छ। अब यहाँनिर सम्झिन्छु भन्ने बित्तिकै क्रियापद भयो, किनकि वाक्यलाई टुङ्ग्याएको छ यहाँनिर भनेर हामीले बुझ्ने। अब यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ है त। सो यति कुराहरू हेरिसकेपछि अब त्यसपछि हामी दोस्रो प्रश्नमा जाउँ। प्रश्न नम्बर 2079 को सेट एच प्रश्न नम्बर 4 है त। सेट एच प्रश्न नम्बर 4, विविधता नै नेपालको पहिचान हो भन्ने कुरा त हामी स्पष्ट भयौँ। अर्थात् विविधता, विविधता भनेको के हो? नाम हो। विविधता भनेको नाम हो है त, एउटा विविध फरक भनेको नै नेपालको पहिचान हो भन्ने कुरा त हामी स्पष्ट भयौँ। हामी भनेको के हो? हामी भनेको सर्वनाम हो। मी आएको छ नि त होइन। कोकाकी रोरारी नोनानीभित्र केही पनि परेन, मी त कोकाकी रोरारी नोनानीभित्र पर्दैन, विशेषण होइन यो, नझुक्किने। म भनेको सर्वनाम हो, हामी, म भनेको प्रथम भयो, हामी दोस्रो भयो होइन, तिमी भनेको तेस्रो भयो। प्रथम पर्सन, फर्स्ट पर्सन म भयो, सेकेन्ड पर्सन हामी भयो होइन, अथवा सेकेन्ड पर्सन तिमी, थर्ड पर्सन उनी, हैन। भने जस्तै म पछिको म भनेको सिङ्गुलर भयो, हामी भनेको पुलर भयो, त भनेको सेकेन्ड पर्सन भयो, त भनेको के भयो सेकेन्ड पर्सन अर्थात् त भयो हैन। अब त्यो के भनेको सिङ्गुलर भयो अर्थात् एक मात्र भयो। तिमीहरू अथवा तिमी भनेपछि नि तिमीहरू भन्ने बित्तिकै के भयो पुलर भयो, पुलर भयो त्यो अथवा बहु भयो हैन, दुई वा दुईभन्दा बढीलाई चाहिँ जनाउँछ, त्यो भनेको सेकेन्ड पर्सनभित्र भयो। थर्ड पर्सन भनेको ऊ भयो र उनीहरू भनेको, उनीहरू भन्ने बित्तिकै के भयो त त्यो दुई वा दुईभन्दा बढी अर्थात् पुलर भयो, यो सिङ्गुलर र उनीहरू भनेको पुलर भयो भनेर हामीले बुझ्न सक्छौँ। भनेको पर्सन अर्थात् त्यो प्रोनाउन हो, सर्वनाम हो। र हामी भन्ने बित्तिकै दुई वा दुईभन्दा बढी जनायो, त्यो फर्स्ट पर्सनभित्र नै पर्छ, तर त्यो के पर्छ भन्दाखेरि दुई वा दुईभन्दा बढी छन्, त्यो पनि के हो सर्वनाम हो, हामी भनेर सर्वनाम हो भनेर बुझ्न सक्छौँ। भयौँ, अब यहाँनिर भयो भन्ने बित्तिकै वाक्यलाई टुङ्ग्याएको छ, यो क्रियापद हो भनेर बुझ्ने, वाक्य टुङ्ग्याइसकेको छ, भयो भनेको क्रियापद हो। अब यो भन्ने शब्द आयो है त, यो भनेको के हो विशेषण हो। हामीले अघि पनि कुरा गरेका थियौँ, विविधतामा समस्या नभएर सम्पत्ति हो भन्ने कुरा चाहिँ अलि बुझिएन नि। भनेको यो वाक्यलाई मिठास बनायो, निपात हो भनेर हामीले। र अब हामी हेरौँ, यहाँनिर हेर्न सक्नुहुन्छ थुप्रै कुरा छन्। विविधता भनेको नाम भयो, यो भनेको विशेषण, हामी भनेको सर्वनाम, चाहिँ भनेको नामयोगी, यो क्रियापद, नि भनेको निपात है त। त्यसै गरी अब हामी यति प्रश्नमै अन्त्य गरौँ।